सोही आज आफ्नो बोयफ्रेन्डलाई भेट्न एक रेस्टुरेन्टमा जाँदैछिन्, किनकि आज उनीहरूको 100 डेज एनिभर्सरी हो। त्यत्तिकैमा उनको साथी रहेको काय त्यहाँ आइपुग्छ र उनलाई उनको बोयफ्रेन्ड प्लेबोय हो भनी त्यो केटासँग डेट नगर्न अनि त्यसको ब्याकग्राउन्ड चेक गरेको छु भन्छ, जुन कुरालाई उनले बेवास्ता गर्छिन्। काय एक लोयर हो र उसले सोहीलाई पछिल्लो 26 वर्षदेखि मन पराउँदै आइरहेको छ, जुन कुरा सोहीलाई राम्ररी थाहा छ। अनि हरेक पटक काईले आफ्नो फिलिङ उनलाई कन्फेस गरे तापनि उनले कहिल्यै स्वीकार गरिनन्, तर पनि ऊ पछि हटेको भने छैन। त्यसपछि सोही बोयफ्रेन्डलाई भेट्न रेस्टुरेन्टमा जान्छन्, जहाँ काय पनि उनकै पछि पछि जान्छ। उनले बोयफ्रेन्डलाई पर्स गिफ्ट गर्दै एनिभर्सरी विस गर्छिन्, तर उनको बोयफ्रेन्ड उनले सधैँ आफूलाई एउटै गिफ्ट दिने, जहिले भेट्दा पनि एउटै रेस्टुरेन्टमा भेट्ने र सधैँ एउटै खाना अर्डर गर्ने जस्ता उनको व्यवहारले रिसाउँदै उनीसँग ब्रेकअप गरेर उनकै अगाडि अर्की केटीसँग डेटमा जान्छ। अनि जाँदा जाँदै त्यो केटीले उनको अनुहारमा भएको दागलाई देखाएर इन्सल्ट गरेर जान्छिन्, जसले उनलाई अति नै नराम्रो लाग्छ। तब काईले उनलाई सम्झाउँदै सान्त्वना दिन्छ। उनी घरमा गएर आफ्नो अनुहारको दागको बारेमा सम्झिन्छिन्, जुन चोट उनलाई हाई स्कुलमा हुँदा केही केटाहरूले उनको बाटो छेक्ने क्रममा लागेको थियो र त्यति बेला उनलाई बचाउनलाई उनकै क्लासमेट युन आएको थियो, तर उनलाई बचाउने उसको अनुहार भने राम्ररी याद छैन। अब हामी युनलाई देख्छौँ, जो अहिले एक ठुलो कम्पनीको CEO हो र आफ्नै ममको कम्पनीलाई हेर्दैछ, तर उसलाई यसमा भने कति चासो छैन। युनलाई उसको असिस्टेन्टले सुईको सबै इन्फर्मेसन निकालेर दिन्छ, जसलाई उसले केही समय अगाडि निकाल्न पठाएको थियो। अनि हामीलाई थाहा हुन्छ कि युन र सुई हाई स्कुलमा केही समय सँगै पढेका थिए र उसले सुईलाई पहिल्यैबाट मन पराउँछ। सुई आफ्नी हजुरआमालाई भेट्न जान्छिन्, जसको स्वास्थ्य अवस्था अलिक कमजोर भएको छ, तर उनी हजुरआमालाई भेट्न जानु अगाडि युनले हजुरआमालाई दुईवटा रक्सीका बोतलहरू लिएर भेट्न जान्छ, किनकि ऊ उनको स्टुडेन्ट थियो। युन गएपछि सुई हजुरआमाको अपार्टमेन्टमा आइपुग्छिन्, जहाँ उनलाई हजुरआमाले बेडमा लुकाएर राखेको रक्सीका बोतल भेटिन्छन्, जसलाई देखेपछि उनले रिसाउँदै हजुरआमालाई एउटा बोतल मात्र दिएर अर्को आफै राख्छिन्, किनकि हजुरआमाले धेरै ड्रिङ्क गर्नु स्वास्थ्यको लागि एकदमै खराब थियो। र उनी घर फर्कनु अगाडि हजुरआमाले उनलाई एउटा लिपस्टिक दिन्छिन्। बाहिर निस्केपछि सुईले काइलाई भेट्छिन्, जसले बताउँछ कि हजुरआमाको बर्थडे केही दिनमा आउँदै गरेकोले गिफ्ट दिनको लागि उसले हजुरआमाको फोटो लिन चाहन्छ। त्यसैले उनीहरू दुवै हजुरआमाको अपार्टमेन्टमा जान्छन्। तब उनीहरूले हजुरआमा ड्रिङ्क गरेर बेहोस अवस्थामा लडिरहेको देखेपछि हतारिँदै हस्पिटल लिएर जान्छन्, तर धेरै ड्रिङ्क गरेको कारणले गर्दा हजुरआमाको मृत्यु हुन्छ। हजुरआमाको फ्युनेरलमा सुईले रुँदै हजुरआमालाई सम्झिएर हजुरआमाले दिएको लिपस्टिक लगाएपछि अचानक त्यहाँ अनौठो चम्किलो ज्योतिहरू देखा पर्न साथ उनी 2 दिन अगाडि हजुरआमालाई भेट्न जानुभन्दा पहिलेको समयमा पुग्छिन्, जहाँ अहिलेसम्म युन पनि ड्रिङ्क लिएर हजुरआमालाई भेट्न गएको थिएन। उनले हजुरआमालाई बचाउने समय अझै छ भन्ने थाहा पाएपछि हतारिँदै हजुरआमाको घरमा पुग्छिन्, जहाँ युनले भर्खरै ड्रिङ्कका बोतल दिएर गएको थियो। उनले त्यो बोतल लिएर बाहिर जान्छिन् र युनको कारलाई पछ्याएर सर्टकट बाटोबाट गई उसको कार अगाडि उभिएपछि उसले आफ्नो कार रोक्छ। उनले ड्रिङ्कको बोतल फ्याँक्दै उसलाई आफ्नै हजुरआमाको हत्यारा भनी पुलिस केस गरिदिने धम्की दिन्छिन्। तब हजुरआमा आफ्नो स्कुल टाइममा टिचर हुनुहुन्थ्यो भने त्यसै कारण भेट्न आएको भनी उनको नामले बोलाउँछ, जसलाई सुनेर सुई छक्क पर्दै उसले आफ्नो नाम थर कसरी थाहा पायो भने फेरि पनि उसलाई पुलिस केस गर्ने धम्की दिँदै बकबक गर्न थाल्छिन्। त्यसैले युन उनको बकबकलाई सुन्न नसकेर त्यहाँबाट जान्छ। हजुरआमाकोमा फर्किएपछि सुईले हजुरआमाको कोठामा रहेको एउटा बक्समा हजुरआमा जवान हुँदाखेरि फर्स्ट लभले दिएको लभ लेटर भेटाउँछिन्, जसलाई हजुरआमाले अहिलेसम्म सम्हालेर राखेकी थिइन्। हजुरआमाले सुईलाई बताउँछिन् कि उनको फर्स्ट लभ केही दिन अघि मात्र विदेशबाट फर्किएको छ र उनलाई भेट्नको लागि बोलाएको छ। त्यसपछि हामी हजुरआमाले एक रेस्टुरेन्टमा आफ्नो फर्स्ट लभलाई भेटेको देख्छौँ, जहाँ सोही पनि अर्को टेबलबाट उनीहरूलाई हेरी उनीहरूको फोटो लिँदैछिन्। लिपस्टिकको कारणले हजुरआमालाई आफ्नो पहिलो प्रेमीसँग भेटाउन सफल भएकोमा निकै खुसी पनि छिन् उनी। अनि यति बेला उनलाई काईको याद आउँछ र उसलाई एक मौका दिने बारेमा सोध्छिन्, किनकि उसले पछिल्लो 26 वर्षदेखिबाट उनलाई मन पराउँदै र साथ दिँदै आएको छ। त्यत्तिकैमा हजुरआमा बेहोस भएपछि हस्पिटलमा लगिन्छ, तर हस्पिटलमा लगेको केही समयपछि आफ्नो परिवारलाई भेट्ने बित्तिकै हजुरआमाको मृत्यु हुन्छ र हजुरआमाको फ्युनेरलमा चिहानमा बसेर सोहीले फेरि पनि लिपस्टिकको युज गरी हजुरआमालाई बचाउने सोध्छिन्, तर यो पटक लिपस्टिकको ढकनी नै खोलिँदैन। घरमा गएपछि सोहीले आफ्नो आँखामाथि भएको दागलाई हेर्छिन् र त्यसलाई हटाउन हजुरआमाले दिएको लिपस्टिक युज गरी विगतमा जाने निर्णय गरी लिपस्टिक लगाउँछिन्।
अनि तुरुन्तै उनी हाई स्कुलमा हुँदाको समयमा पुग्छिन्, जहाँ उनले आफ्नो बेस्ट फ्रेन्ड जिनालाई देखेर एकदमै खुसी हुन्छिन्, किनकि वर्तमानमा उनी र जिनाको बोलचाल बन्द भएको छ। तर जिना के कारणले उनीसँग बोल्दिनन् त्यो भने उनलाई थाहा नै छैन। त्यति नै बेला टिचरले नयाँ स्टुडेन्टको रूपमा युनलाई चिनाउँछिन्, जसलाई देखेपछि उनले उसलाई चिनिहाल्छिन् कि भविष्यमा उनले उसलाई भेटेकी छिन् अनि उसलाई विभिन्न बहानामा सताउने गर्छिन्। स्कुलबाट घरमा फर्कने क्रममा जिना आफूले मन पराउने जुनलाई लभ लेटर दिनको लागि सुईको हेल्प माग्छिन्, जसलाई सुईले अस्वीकार गर्छिन्, किनकि उनलाई याद छ कि जिनाको लेटर पुर्याउन जाँदा नै उनलाई बाटोमा बदमास केटाहरूले बाटो छेकेपछि उनको अनुहारमा चोट लागेको थियो भनेर। उनले लभ लेटर पुर्याउन अस्वीकार गरेपछि जिना उनीसँग रिसाउँछिन्। त्यसैले उनले जिनाको लेटर जुनलाई पुर्याउन बाध्य हुन्छिन् र त्यसलाई दिनको लागि एउटा गल्लीको बाटो हुँदै जान्छिन्। तर बाटोमा उनलाई केही बदमास केटाहरूको टोलीले रोक्छन्, जसको लिडरले उनलाई पहिल्यैबाट मन पराएर उनको फलो गर्ने गर्थ्यो। उनी त्यहाँबाट भाग्न खोज्छिन्, तर तिनीहरूले उनलाई समात्छन्। अनि त्यति नै बेला युन त्यहाँ आइपुग्छ र ती बदमासहरूलाई कुट्छ, तर तिनीहरूले उसलाई पनि समातेपछि उसले सुईलाई भाग्न भन्छ। अनि अब के हुन्छ भनेर पहिल्यै थाहा पाइसकेकाले उनी उसलाई छोडेर भाग्ने या बस्ने दोधारमा पर्छिन्, किनकि उनी नभागेमा उनको निधारमा चोट लाग्न सक्थ्यो। त्यसैले उनी त्यहाँबाट भाग्छिन् भने उनलाई ती केटाहरूले सिसाको बोतलले टाउकोमा हिर्काउँछन्, जसले गर्दा उसको टाउकोमा चोट लागेर धेरै रगत बग्छ र सोही वर्तमानमा फर्किन्छिन्, किनकि उनले टाइम ट्राभल गरेको 24 घण्टा भइसकेको थियो। वर्तमानमा हामी युनको निधारमा लागेको दागलाई देख्छौँ, जुन विगतमा सोहीलाई बचाउने क्रममा बदमास केटाहरूले सिसाले हिर्काएर लागेको थियो। अनि हामी यता सोहीलाई देख्छौँ, जसको आँखामाथि अहिले दाग हराइसकेको छ, जसले गर्दा उनी एकदमै खुसी छिन् र कन्फिडेन्टका साथ जबको लागि इन्टरभ्यू दिन जान्छिन् र सिलेक्ट पनि हुन्छिन्। आफ्नो काममा हुँदा सोहीलाई केही परबाट युनले आफ्नो कारबाट निहालेर उनको फोटो क्लिक गरी कार किन्ने बहानामा सोरुमभित्र जान्छ, जहाँ जाने बित्तिकै उसले सोहीलाई चिसो व्यवहार देखाउँदै उनलाई तल पार्न खोज्छ, जसले गर्दा सोहीलाई यही लाग्छ कि विगतमा उनले उसलाई बदमास केटाको कुटाइ खान छोडेकोमा रिसाएको हो कि जस्तो। सुईको सुन्दरतामा उनीसँगै काम गर्ने सबै साथीहरू मोहित छन् र उनको सुन्दरता अनि बोल्ने शैलीका कारण बिजनेसमा राम्रो भइरहेको पनि थियो। युन पनि जिनलाई भेट्छ र आफ्नो कम्पनीमा आएको प्रब्लमलाई सुल्झाउन जिनसँग कन्ट्र्याक्ट गर्छ, किनकि जिन एक लयर हो, त्यसैले कम्पनीको समस्या पनि लिगल तरिकाले सुल्झाउन चाहन्छ। अहिले एक सोसल इन्फ्लुएन्सर रहेकी जिनालाई लाइभ मार्फत नै सोहीले च्याट गरी भेट्न बोलाउँछिन् र उनीहरू एक रेस्टुरेन्टमा भेटिन्छन्, जहाँ जिनाले सोहीलाई चिसो व्यवहार देखाएपछि सोहीले उनलाई यत्तिका वर्षसम्म आफूसँग रिसाउनुको कारण सोध्छिन्। तब जिना आक्रोशित हुँदै त्यहाँ भएको खाना सोहीमाथि खनाएर जान्छिन्, जुन कुराले सोहीलाई अत्यन्तै दुखी बनाउँछ। अर्को दिन सोहीलाई उनको म्यानेजरले एक क्लाइन्टसँग डिल गर्न मनाउनको लागि हेल्प माग्छ, किनकि उनी सुन्दर र अनुभवी दुवै थिइन्। त्यसैले उनी म्यानेजरको साथमा क्लाइन्टसँग कुरा गर्न जान रेडी हुन्छिन्। म्यानेजरले उनलाई एक बारमा लिएर जान्छ, जहाँ कारको डिल गर्ने क्लाइन्ट रक्सीले मातेको हुन्छ, तर पनि उनी आफ्नो काममा ध्यान दिँदैछिन्। त्यत्तिकैमा उनलाई जुनले कल गरेपछि बाहिर जान्छिन् र म्यानेजरसँग कामको सिलसिलामा बाहिर आएको बताउँछिन् कि त्यति नै बेला उता म्यानेजरले सोहीको ड्रिङ्कमा बेहोसीको औषधि मिसाएर उनी आएपछि कर लगाई लगाई ड्रिङ्क गर्न लगाउँछ। त्यसैले उनी कर कापमा ड्रिङ्क गर्छिन् र घर जान ढिलो भएको भनी बाहिर निस्कन्छिन्। तर केही पर जाने बित्तिकै उनी बेहोस भइहाल्छिन्। बेहोस भएकी सोहीलाई म्यानेजर र त्यो क्लाइन्ट आएर उठाउँछन् अनि त्यो क्लाइन्टले म्यानेजरलाई बाहिर पठाएर सोहीलाई आफ्नो फाइदाको लागि होटल रुममा लिएर जान्छ र उनको फाइदा उठाउन खोज्छ। त्यति नै बेला युनले आफ्ना मान्छेहरूबाट सोहीको हालको सबै इन्फर्मेसन पाएपछि मिटिङ नै क्यान्सल गरेर उनलाई बचाउन आइपुग्छ। युनले त्यो कस्टमरको भिडियो बनाएर बाहिरसम्म तानेर लगी उसलाई र म्यानेजरलाई आफ्नो मान्छे लगाएर खुब कुटाउँछ र फोटो अनि भिडियोको धम्की दिन्छ। तब त्यस कस्टमरले 5वटा कारको सट्टामा 10वटा कार किन्ने र त्यसको श्रेय सोहीलाई दिने बाचा गर्छ अनि मात्रै युनले उसलाई छोड्छ। सोहीलाई बोकेर बेडमा सुताइदिने क्रममा उनले युनमाथि बमिट गरिदिएपछि आफ्नो कपडा चेन्ज गरी वेट्रेसलाई बोलाएर उनको कपडा पनि चेन्ज गर्न लगाउँछ र सोफामा गएर सुत्छ, जहाँ सुत्न उसलाई एकदमै अप्ठ्यारो भएपछि ऊ बेडमा नै गएर पल्टिन्छ। अनि भोलिपल्ट जब उनको आँखा खोलिन्छ, उनले युनलाई आफूसँगै एउटै बेडमा सुतेको र आफ्नो कपडा चेन्ज गरिदिएको देखेर केही सोच्दै नसोची उसलाई लात्ताले बेडबाट भुइँमा पछारिदिन्छन् र बारम्बार कुटिरहन्छन्, किनकि युनले उनको फाइदा उठाएको छ कि जस्तो लागिरहेको छ। उनीहरू दुवै झगडा गर्ने क्रममा एकअर्काको एकदमै नजिक आइपुगेपछि एकछिन दुवै चुपचाप बस्छन् अनि पछि युनले उनलाई यति मात्र बताउँछ कि उनी ड्रङ्क थिइन् र त्यसै कारण उनलाई हेल्प गरेको थियो उसले। तर म्यानेजरको बारेमा भने उसले उनलाई केही बताउँदैन र आफूले त्यस्तो केही गरेको पनि छैन जस्तो उनी सोच्दैछिन् र यो सुनेपछि उनी चुप बस्छिन्।
घरमा गइसकेपछि सोहीलाई मम ड्याडले हिजो राति कहाँ थियौ भनी प्रश्नहरू सोध्न थाल्छन्। तब उनले आफू आफ्नी केटी साथीसँग बसेको भनी झुट बोलिदिन्छन्। काइले उनलाई पिकअप गर्न उनको अफिस जान्छ र घरमा आउँदै गर्दा उसले उनी हिजो राति कहाँ थिइन् अनि उनी र युन हिजो एउटै होटलमा के गरिरहेका थिए भनी जेलस भएर उनी र युन डेट गर्दैछन् कि भनी प्रश्न गर्छ। तब उनले उसलाई पनि विभिन्न बहाना बनाएर झुट बोली टारिदिन्छन् र युन संसारमा एक्लो केटा भए तापनि उसलाई मन नपराउने बताउँछिन्, जसलाई सुनेपछि मात्र काई शान्त हुन्छ। सोहीलाई थाहा छैन कि जिना उनीसँग किन यति धेरै समयदेखिबाट रिसाइरहेकी छिन्। त्यसैले यो कुरा पत्ता लगाउनलाई उनले हजुरआमाले दिएको लिपस्टिक लगाएर आफू कलेज हुँदाको समयमा पुग्छिन्, जहाँ यति बेला जिना साथीहरूसँग खेलिरहेकी हुन्छन्। अनि एकछिनपछि उनलाई थाहा हुन्छ कि जिनाले जुन नाम गरेको उनीहरूकै कलेजको एक केटालाई अति नै मन पराउँछिन् भनेर। यसै कलेजमा रहेको सिनियर स्टुडेन्ट यङले आफ्ना साथीलाई बताउँछ कि उसले सोहीलाई पट्याउनेछ ताकि उसले उनको फाइदा उठाएर आफ्नो इच्छा पुरा गर्न सकोस्, जसलाई बाथरुमको अर्को स्टलबाट सुनिरहेको काई रिसाउँदै आएर उसलाई झपार्दै नेक्स्ट टाइमबाट सोहीको बारेमा यस्तो नभन्न वार्निङ दिन्छ। अब हामी जुनलाई देख्छौँ, जसले आज जिनालाई प्रपोज गर्न लभ लेटर लेखेर पढिरहेको छ र जिनालाई एकदमै मन पराउँछ। तर त्यति नै बेला यङले उसलाई जबरजस्ती तानेर लगी लेटर खोज्छ अनि उसको गरिबीको मजाक उडाउँदै उसलाई पैसा दिएर सबैको अगाडि सोहीलाई मन पराउँछु भनी भन्न लगाउँछ, ताकि यसले सोहीको इन्सल्ट हुनेछ भनेर। सोही कलेजमा नै सबैभन्दा राम्री थिइन् र त्यसैले केटाहरू उनी भनेपछि मरिहत्ते गर्थे, तर उनले सबैलाई इन्सल्ट गरी रिजेक्ट गरिदिन्छन्, जसको रिसले यङ उनको इन्सल्ट गरी पाठ सिकाउन चाहन्थ्यो। जुन त्यसो गर्न चाहँदैनथ्यो किनकि उसले जिनालाई मन पराउँछ, तर लास्ट एक्जाममा उसले साथीको नोट हेरी एक्जाम पास गरेको कुरा टिचरलाई भनिदिने धम्की दिएपछि ऊ बाध्य भएर उसको कुरा मान्न राजी हुन्छ, किनकि फेरि फेरि कलेजमा महँगो फी तिरेर पढ्न सक्ने उसको पारिवारिक अवस्था नै थिएन। कलेज बाहिर जुनले सबैको सामु सोहीलाई प्रपोज गर्ने तयारी गरिरहँदा सोहीले जिनालाई बाहिरसम्म ल्याउँछिन्, किनकि यो सबै उसले जिनाकै लागि गरिरहेको छ जस्तो सोहीलाई लाग्छ। तर जुनले जिनालाई नभई उनलाई नै घुँडा टेकेर प्रपोज गरी म तिमीलाई मन पराउँछु र तिमीसँगै एक हुन चाहन्छु भनेपछि उनी दङ्ग पर्छिन् भने जिना रिसाएर त्यहाँबाट जान्छिन्। अनि सोहीले यङलाई हाँसिरहेको देखेपछि बुझ्छिन् कि यो सबैको पछाडि उनै छ भनेर। त्यसैले उनले उसलाई सबैको अगाडि एक झापड लगाउँछिन्। जुन आफ्नो कामले एकदमै पश्चाताप महसुस गरिरहेको हुन्छ, तर अब उसले गर्न सक्ने केही थिएन किनकि सबै चिजहरू बिग्रिसकेका छन्। सोही जिनको पछाडि जान्छिन् र उनलाई सबै कुरा स्पष्ट पार्न खोज्छिन् कि उनले जुनलाई मन पराउँदिनन्, तर जिना उनको कुरै नसुनिकन उनी आफ्नै साथी भएकोमा कहिलेकाहीँ पछुतो लाग्ने बताएर नानाभाती भन्दै रुन थाल्छिन् र सबै दोष उनलाई लगाउँछिन्। पछि जुनले जिनालाई कसै मार्फत लभ लेटर पठाउँछ, जसलाई पढेर जिना भावुक भई उसलाई खोज्न दौडिन्छिन्। अनि सोहीले लिपस्टिक लगाएको 24 घण्टा भएकोले उनी पनि वर्तमानमा फर्किन्छिन्। वर्तमानमा सोही जिनाको लाइभ हेरिरहँदा उनलाई एसएमएस पठाएपछि जिनाले सोहीलाई पहिलो पटक कल गर्छिन्। अनि हामी भोलिपल्ट उनीहरूलाई भेटेको देख्छौँ, जहाँ सोहीले जिनालाई सोध्छिन् कि के उनले जुनलाई भेटिन्। तब जिना पहिले भन्दा कम आक्रोशित भएर आफूले जुनलाई नभेटेको बताउँछिन्। सोहीलाई पनि बिस्तारै आफ्नो काममा प्रमोसन मिल्छ र म्यानेजर बनाइन्छ, किनकि उनी काममा अब्बल भइसकेकी छिन्। तर यसले पहिले रहेको म्यानेजरलाई भने रिस उठाउँछ, तर केही गर्ने हिम्मत छैन। उनकी मम भर्खरै विदेशबाट फर्केर आएकी छिन् र कम्पनीकी प्रेसिडेन्ट हुन्। अनि उनको कम्पनीले यति बेला लसको सामना गर्दै हुन्छ र अरू समस्याहरू पनि थपिँदै थिए, जसको जिम्मेवार ममले उसलाई नै लगाउँछिन्, किनकि उनी विदेशमा हुँदा कम्पनी सम्हाल्ने ऊ नै थियो। ममले सबै दोष आफूमाथि लगाएर झपारेपछि उनले सीईओ को पोस्टबाट रिजाइन दिने डिसिजन लिन्छ, किनकि कम्पनीमा जे पनि घोटाला भएको छ त्यो सबैको जिम्मेवार ऊ मात्र थिएन, बाँकी सेयर होल्डरहरू पनि थिए जसले गलत प्रोजेक्टमा हात हालेका थिए। र उसले रिजाइन दिने निर्णय गरेर हिँडेपछि मम एकदमै रिसाउँछिन्। त्यसपछि युन टेन्सनमा एक बारमा गएर ड्रिङ्क गर्न थाल्छ, जहाँ काई पनि आइपुग्छ र उनीहरू कुराकानी गर्न थाल्छन्। अनि हाई स्कुलमा केही वर्ष एउटै स्कुलमा पढेको युन पछि पढ्नलाई एब्रोड गएको थियो र काई युनको सिनियर रहेछ। कुरा गर्ने क्रममा काईले भोलि आफू जिना र सोहीसँग जुनलाई भेट्न जाने प्लान रहेको बताउँछ। अनि आफ्नो कामबाट रिजाइन दिन लागेको युन पनि उनीहरूसँगै जुनलाई भेट्न उसको गाउँ पुग्छन्, जहाँ पुगेपछि उनीहरूलाई थाहा हुन्छ कि जुन होटलमा उनीहरू बास बस्नेवाला छन् त्यो होटलको मालिक जुन हो र ऊ अहिले कामको सिलसिलामा 2 दिनको लागि बाहिर गएको छ। अब जुन 2 दिनसम्म नआउन्जेल उनीहरूले त्यही गाउँमा भएका अनाथ बच्चाहरूलाई मेकअप टिप्स सिकाउने, पढाउने र तिनीहरूसँगै खेल्ने अनि घुम्न जाने गरी समय बिताउँछन्।
जहाँ सोहीको जिनासँग फेरि राम्रो सम्बन्ध स्थापित हुन्छ भने सोही र युनको सम्बन्ध पनि केही हदसम्म नजिकिँदै थियो। 2 दिनपछि जुन गाउँमा फर्किन्छ। उनीहरूले उसँग हात मिलाएर आफूलाई चिनाएपछि लास्टमा जिना बाँकी रहन्छन्, तर उनीहरू दुवैको मुखबाट कुनै शब्द निक्लिँदैन। अनि सोही, काय र युनले उनीहरू दुवैलाई एक्लै कुरा गर्न छाडिदिन्छन्। अन्तत जिना यत्तिका वर्षपछि आफ्नो फर्स्ट लभलाई भेट्न सफल हुन्छन्, तर बितेका वर्षहरूमा थुप्रै चिजहरू परिवर्तन भइसकेका छन्। जिनाले जुनलाई 10 वर्ष पहिलेको कुरा व्याख्या गर्न भन्छन्। तब उसले बताउँछ कि उनी नै उसकी फर्स्ट लभ थिइन्, तर यङको धम्कीको कारणले गर्दा उसले जबरजस्ती सबैको सामु सोहीलाई प्रपोज गर्नु पर्यो र उनलाई आफ्नो प्रेम स्वीकार गर्ने मौका नै पाएन। अनि सोही र उसको बीचमा कहिल्यै पनि साथीभन्दा माथिको नाता थिएन, जसलाई सुनेर जिनाको आँखा खोलिन्छ र बितेका 10 वर्षहरूमा सोहीसँग देखाएको चिसो व्यवहारको लागि पश्चाताप महसुस गर्छिन्। जुनले त्यति बेला उसले उनलाई सबै कुरा स्पष्ट नपारिकन कहेकोमा र उनलाई विश्वास नगरेकोमा आफू दुखी महसुस गरेको बताएर रिसाउँदै त्यहाँबाट निस्कन्छिन्। तब सोही गएर उनलाई सम्झाउँछिन्। अनि पछि सोही, जिना र काय अनि युन आफ्नो घर फर्कने तयारी गर्छन्, जहाँ जिनाले जुनलाई आफ्नो यङ एजमा सँगै रहेकोमा धन्यवाद दिई अँगालो हालेर मिठो मुस्कानमा बिदा हुन्छिन् भने जुनले पनि मुस्कुराउँदै सधैँ उनलाई लाइभमा हेर्ने बताएर बिदा दिन्छ। युन घरमा पुग्दा उसकी मम बिरामी अवस्थामा बेडमा सुतिरहेको पाउँछ। ममले उसलाई कम्पनीबाट रिजाइन नलिन भने आफूले उसलाई CEO बनाउन र कम्पनी खडा गर्न गरेको कडा परिश्रमको बारेमा बताउँछिन्। तब युन ममलाई आराम गर्न भनेर उनलाई हस्पिटल लैजान खोज्छ, तर छोरालाई मनाउनको लागि मात्र बिरामी भएको नाटक गरेकी उसकी मम आफू एकदमै तन्दुरुस्त भइसकेको भने हस्पिटल जान मान्दिनन्, जसलाई देखेपछि युनले पनि ममको झुट पक्डिन्छ। त्यसपछि युनलाई उसको साथी स्टेभनले कल गरेर आफू चाइना फर्किएकोले भेट्न बोलाउँछ। अनि स्टेभन र युन पहिले अमेरिकामा एउटै कलेजमा पढ्ने र फेन्सिङमा पनि सँगै थिए। युन सानैदेखि फेन्सिङ खेल्न चाहन्थ्यो, किनकि उसको ड्याडले त्यही इच्छाएका थिए, तर ममलाई भने त्यो कति पनि मन पर्दैन थियो। त्यसैले सानैदेखिबाट उसलाई फेन्सिङ छोड्न दबाब दिने गर्थिन् र पनि उसले फेन्सिङ मेहनतका साथ खेल्थ्यो र इन्टरनेसनल कम्पिटिसनमा पनि पुगेको थियो। तर कम्पिटिसनमा जानु अगावै उसलाई खुट्टामा समस्या आयो, जुन चोट पुरानो रहेछ, यानि कि त्यो चोट उसलाई सोइलाई बचाउने क्रममा लागेको थियो, जसले गर्दा उसले फेन्सिङलाई कन्टिन्यू गर्न सकेन। युन स्टेभनलाई भेट्न एक रेस्टुरेन्टमा पुग्छ र पछि सोहीको स्टोरमा जान्छ, जहाँ सोही आफ्नो स्टोरमा थप क्लाइन्ट ल्याउनको लागि त्यहाँ आवत जावत गर्ने मानिसहरूको ध्यान स्टोरतर्फ तान्ने प्रयास गरिरहेकी थिइन्, तर सबैले उनलाई बेवास्ता गरिरहेका थिए। त्यसैले युनले जिनालाई कल गर्छ र त्यसको केही समयपछि जिना केही केटीहरूको साथमा उनको स्टोरमा आइपुग्छिन्। ती केटीहरूले उनको स्टोर अगाडि डान्स गरी सबैको ध्यान आकर्षित गरिदिएपछि सोहीले जिनालाई धन्यवाद दिन्छिन्। तब जिना बताउँछिन् कि धन्यवाद उनले खासमा युनलाई दिनुपर्छ, जसले यो सबै अरेन्जमेन्ट गर्यो। युनले सोहीको यस्तो हेल्प गरेकोमा जिना सोहीलाई युनसँग नाम जोडेर जिस्काउन थाल्छिन्। सोहीलाई नि युनले हेल्प गरेकोमा अचम्म लाग्छ, तर कता कता खुसी पनि हुँदै थिइन्। अनि पछि उनले उसलाई यी सबैको लागि धन्यवाद दिन भेट्छिन्, जहाँ उनको परिचय स्टेभनसँग पनि हुन्छ र कुरा गर्ने क्रममा स्टेभनले सोहीलाई बताइदिन्छ कि युन एक राम्रो फेन्सर हो र इन्टरनेसनल कम्पिटिसनमा पनि गएको थियो, तर उसको खुट्टाको कारण खेल्न सकेन। स्टेभनले बाँकी अरू बताउनुभन्दा पहिले युनले उसलाई चुप गराइदिन्छ। एकपटक स्टेभनले सोहीलाई र जिनालाई भेट्दा उसले उनलाई बताउँछ कि युन इन्टरनेसनल फेन्सिङ कम्पिटिसनमा खेल्न नसक्नुको कारण उनी नै हुन्, किनकि युनलाई खुट्टामा लागेको त्यो पुरानो चोट हाई स्कुलमा हुँदा उनलाई बचाउने क्रममा नै लागेको थियो, जसलाई सुनेर उनी सक हुन्छन् र आफ्नो कारण उसले फेन्सिङ छोड्नु पर्दा पश्चाताप महसुस गर्दै उसलाई भेट्न निस्कन्छन्। उनीसँग जादुई लिपस्टिक छ, जसलाई उनले युनलाई पास्टको इन्सिडेन्टबाट बचाउन सक्छिन् र त्यसलाई प्रयोग गर्ने निर्णयका साथ उनले युनसँग सबैको लागि माफी मागेर लिपस्टिकको बारेमा बताउँछिन्, जसलाई सुनेर उसले विश्वास गर्दैन। तब उनले आफूले लिपस्टिक लगाएर उसको हात समाउँदै पास्टमा जान्छिन्, जति बेला उसको झगडा ती बदमास केटाहरूसँग पर्नेवाला थियो। उनीहरूलाई के हुनेछ भनेर पहिल्यै थाहा भएको कारण एउटा ठुलो डन्डा बोकेर जान्छन्। अनि युन र सोही तिनीहरूसँग फाइट गर्छन् भने जिनाले पुलिसलाई कल गरेर बताउँछिन्। त्यसैले ती केटाहरू त्यहाँबाट भाग्छन्, जसले गर्दा युनलाई केही हुन पाउँदैन। त्यसपछि सोहीले युनलाई यो सबै कुराहरू भविष्यमा सम्झनको लागि भन्छन्, किनकि लिपस्टिक युज गरेर पास्टमा टाइम ट्राभल गरेको कारण केही मेमोरी इरेज हुन सक्दथ्यो। तब युनले डाइरेक्ट उनलाई चुम्बन गर्छ र उनलाई यो कुरा पछिसम्म सम्झन र आफूलाई याद दिलाउन भन्छ, जसले गर्दा उनी सक हुन्छन् र अलमल्लमा पर्छिन् कि आखिर उसले के भन्न खोज्दैछ। उनले उसको हात समाएर लिपस्टिक पुछेपछि उनीहरू वर्तमानमा फर्किन्छन्। तब उनले युनलाई अघि गरेको चुम्बनको बारेमा सोध्छिन्, जसको जवाफमा उसले आफूलाई केही थाहा नभएको भनी मुस्कुराउँदै त्यहाँबाट निस्कन्छ, जसले सोहीलाई त रिस उठाउँछ, तर हामीलाई भने थाहा हुन्छ कि उसले केही भुलेको छैन र सोहीसँग झुट बोल्यो कि उसलाई केही याद छैन भनेर। भोलिपल्ट युन कम्पनी जान्छ र काईसँगको लिगल प्रोसेसमा आफ्नो कम्पनीमा आएका सबै समस्याहरू सुल्झाउँछ। तर अझै पनि उसको कम्पनीको बोर्डमा एउटा त्यस्तो व्यक्ति छ जसले युनलाई फसाएर कम्पनीबाट नै निकाल्ने तर्खरमा लागिरहेको छ। आफ्नो काममा सफलताको कारण उसकी मम र बोर्डका बाँकी सदस्यहरूको सल्लाहमा उसको प्रमोसन गरी कम्पनीको प्रेसिडेन्ट बनाइन्छ। साँझमा उसले प्रमोसनको पार्टी राख्छ, जसमा उसले सोहीलाई पनि बोलाउँछ र पार्टी ड्रेसमा उनी एकदमै राम्री देखिन्छन्। त्यसैले त युनका आँखा उनीबाट टाढिएकै छैनन् र उनलाई हेर्नमा व्यस्त देखिन्छन् भने युनसँग यसरी पार्टीमा हुन पाउँदा उनी पनि खुसी महसुस गर्दैछिन्। अनि हामीलाई थाहा हुन्छ कि उनीहरू दुवैले एकअर्कालाई मन पराउन थालिसकेका छन्। युनले सोहीलाई घरमा छोड्न आउँदा पर आफ्नो कारबाट काईले देखेर दुखी हुन्छ। एक ठाउँमा गएर एकदमै धेरै ड्रिङ्क गरी बस्न थाल्छ। तब त्यहाँ उसकी असिस्टेन्ट हेरा आएर उसलाई सम्हाल्छिन् अनि सोहीलाई कल गरेर त्यहाँ बोलाउँछिन्। सोही त्यहाँ आइपुगेपछि हेराले युनको सबै हालतको जिम्मेवार उनलाई लगाएपछि युनले हेरालाई सोहीलाई नकराउन भन्छ। तब सोहीले हेरालाई पर पठाएर काईसँग माफी माग्छिन्। काई रुँदै भन्छ कि उसले सानैदेखि उनलाई नै चाह्यो र उनलाई जस्तो केटा मन पर्छ त्यस्तै बन्यो, त्यही गर्यो जस्तो उनले मन पराउँछिन्, तर अब उनी उसलाई चाहदिनन्। ऊ अझ रुन्छ र अब म के गरौँ भनी भक्कानिन थाल्छ। तब सोहीले उसलाई अँगाल्दै शान्त बनाउँछिन्, जसलाई केही पर बसेर हेरिरहेकी हेराका आँखाभरि आँसु हुन्छन् र कता कता हेराले काईलाई मन पराउँछिन् कि जस्तो आवाज भइरहेको छ। उनको प्रमोसन र उपलब्धिले गर्दा चलेको उसकै कम्पनीको बोर्डको मिस्टर ज्याङले उसलाई मार्नको लागि षड्यन्त्र रच्दै उसको एक्सिडेन्ट गराउन एउटा ट्रक ड्राइभरलाई पैसा दिन्छन्। भोलिपल्ट आफ्नो कम्पनी जान हिँडिरहेको युनले सोहीलाई पनि स्टोरमा छोडिदिन आफ्नो कारमा बसाल्छ। उनीहरू कम्पनीतर्फ हिँडिरहँदा कार एक्सिडेन्ट हुन्छ र त्यसमा युनलाई त त्यति चोट लाग्दैन, तर सोहीलाई भने चोट लाग्छ अनि त्यहीँ बेहोस भएपछि उनलाई हस्पिटल लगिन्छ। त्यसको केही समयपछि उनलाई होस आउँछ। तब ऊ एकदमै खुसी हुन्छ र हस्पिटलबाट डिस्चार्ज नै नगरी घरमा लैजान नर्सको आँखा छलेर बाहिर ल्याउँछ, जहाँ कारमा हुँदा उनले जादुई लिपस्टिक निकालेर त्यसको बारेमा बताउँदै उसलाई मार्न खोज्ने व्यक्तिको बारेमा पत्ता लगाउन भनी उसको ओठमा लिपस्टिक लगाइदिन्छन्। त्यसपछि युन पास्टमा जान्छ, जहाँ ऊ र सोही सँगै कारमा हुन्छन् र यो पटक उसले आफूलाई मार्न खोज्ने व्यक्ति मिस्टर ज्याङ रहेछन् भन्ने थाहा पाएपछि मिस्टर ज्याङको चाललाई बुझेर एक्सिडेन्ट हुनु अगावै आफ्नो कारको दिशा परिवर्तन गर्छ, जसले गर्दा उसको एक्सिडेन्ट त हुँदैन, बरु त्यसको ठाउँमा ट्रकको अगाडि मिस्टर ज्याङको कार आइपुग्छ र उनको एक्सिडेन्ट हुन्छ। युन आफ्नो लिपस्टिक पुछेपछि वर्तमानमा आउँछ, जहाँ सोहीले उसलाई लिपस्टिक समात्न भन्छन् र उसले त्यसै गर्छ। तब उनीहरूले सँगै बिताएका पहिलेदेखिबाटको अहिलेसम्मका मेमोरीहरू पालै पालो देखिन थाल्छन्। भोलिपल्ट काईले सोहीलाई भनेर फुल ल्याएको छ र मलिन अनुहारमा उनलाई भन्छ कि मैले तिमीलाई देखेको पहिलो भेटमा नै मन पराएको थिएँ। यो 26 वर्षको अवधिमा मैले सुख होस् या दुःख अनि जहाँ र जहिले पनि तिमी नै मेरो मन मस्तिष्कमा थियौ। उसले अझ भन्छ कि उसको यो साँचो माया हो या उसको बानी मात्र हो भन्ने एक्लो हुँदा सोच्ने गर्छ। उसले उनलाई फुल दिन्छ र आफ्नो लभ कन्फेस गर्छ अनि अबदेखि उनलाई आफ्नो मन मस्तिष्कबाट भुलाउने प्रयास गर्नेछु भनी उदासीनताका साथ त्यहाँबाट निस्कन्छ, जसले सोहीलाई पनि दुखी बनाउँछ। त्यसपछि युनले सोहीलाई आफूसँगै लिएर जान्छ, जहाँ उसले सोहीलाई प्रपोज गर्ने पुरा तयारी गरिसकेको थियो। उसले उनीसँग बिताएका हरेक पलहरूको याद दिलाउँछ र आफ्नो फिलिङ कन्फेस गर्छ, जसले सोही अत्यन्तै खुसी हुन्छन्। अनि उसले यो पनि बताउँछ कि उसले उनलाई फर्स्ट किस गरेको पनि भुलेको थिएन भनेर। उनले सोहीलाई घुँडा टेकेर प्रपोज गरी रिङ लगाइदिन्छ र अँगालो हाल्छ अनि उनीहरू दुवैले एकअर्कालाई आआफ्नो परिवारसँग भेटाउँछन् र यससँगै कहानीको अन्त्य हुन्छ।